ल गाइज फेरि स्वागत छ है आजको घुमी घुमाइ। ल दाइ के भन्नु है,
ल गाइजहरू होइन, सबैजना यो ठाउँलाई के भन्छ, यहाँ घुम्न आउनु होला।
मलाई पनि थाहा भएन,
यता एकदम रमाइलो छ, स्पेसल छ ठाउँ।
अहिले सोधेर हामी भन्छौँ है।
देसारो बिच
देसारो बिच हो यो। ल ठिक छ, तिमीलाई धन्यवाद। सबै यहाँ त कुम्बीको बोट मात्रै छ त यार, यो त कुम्बी नै हो यार। के को फल हो यो यस्तो?
सपोर्ट गरिदिनु होला होइन।
ल हाम्रो चाहिँ आज घुमी घुमाइ चलिरहेछ। टक्कसँगले यो उत्तमाकान केसेले मातान आएछौँ है। कस्तो दामी फुल है, फुल रहेछ है यता त। त्यो पुरै झुप्पै टिप्यो।
भिडियो बनाउनु
अँ
दिन्छ भाँच्नु
भाँच्नु त दिँदैन, चोरेको।
चोरी
हुन्न भने सम्झिन्न, लिनुहोस् न।
खै मलाई एकछिन दिनुहोस् त।
हेलो गाइस, हामी चाहिँ आइपुग्यो
त्यो काँडा छ, काँडा।
आथाना आ फुल यो कसको लागि यो फुल?
देसारू बिच। बिच ओ यता ठाडो हो क्या, बिच भन्छ।
त्यही नाम छ अब।
ल तिम्रै लागि भयो।
Thank you so much.
अहिलेलाई चाहिँ एकछिनमा मलाई पनि देऊ न।
ओ मा अनि फेरि मलाई त फ्यानतिर लगाउला र फेरि मलाई
अन्त यहाँ मान्छे भएको ठाउँमा चाहिँ तिमीलाई भरे मलाई देऊ न। ल यो बोकौँ हो, काँडै काँडा रहेछ मेरो त यहाँ। के हो
खड्के दाले मेरो लगाइरहेको छ, तपाईँको चस्मा चाहिँ मैले गरेर ल्याइदिएँ।
तेरो अँध्यारो भइरहेको रहेछ त।
सनग्लास अनि
दुई रिङ्गेटको अनि अँध्यारो देखिँदो रहेछ क्या। कहाँ गयो केटाहरू?
के भएको यता पो छ पुलको के पार्क
आम्मामा यो अन्त ठाउँ त के यो क्याम्प साइट के लेखेको छ यो सीताजाम।
बङ्गडा मार्नुपर्छ, माछा मार्नुपर्छ होइन।
अघि त हामीलाई फोकट्या लगेको रहेछ त्यहाँ त, पैसा मात्रै तिराउनु।
यहाँ पो रमाइलो रहेछ यार। लु बल्ल गाउँघरको याद पो आयो त ढुङ्गा देखेर।
ऊ त्यो माथि ढुङ्गामाथि को चढ्न सक्ने? ल
चढ्नु सक्ने चाहिँ जाऊ नि त।
म चढ्न सक्छु, ल मेरो
ल म यहाँ भिडियो बनाइदिन्छु।
चढ्न त सकिन्छ त्यहाँ। कति राम्रो
त्यहाँ म बस्छु, ल फोटो खिचाउन ल ल ल ल ल तपाईँले
ल ल ल
होइन गाई।
जस्तो भने आज त्यस्तै हो।
ल गाइस, अब चाहिँ हामी समुद्रको यो छेउमा छौँ। अब चाहिँ समुद्र आए जस्तो भयो साँच्चैको। कहाँ चढ्ने यस्तो पहाड?
यो त बाँकी नै छ, नत्र यहीँ समातेर बस्छौँ भनेको।
आमामा यो त बब्बाल आयो।
उता जाउँ बरु,
ल बस्नु पर्यो, फोटो चाहिँ खिच्नु एउटा।
सिलास
भिडियो बनाउने ल। आउनु, म यहाँ नि एउटा भिडियो बनाइदिन्छु है।
भिडियो बनाइदेऊ त। गङ्गट्टा आमामा यो त
सगरमाथाको टिकटकमा झन्डा फहराएको बनाइदिएको फुल दिउँला ल।
भिडियो आइरहेछ।
फोटो खिच्नु, म तिमीलाई फुल दिन्छु ल,
हँ
फुल दिन्छु ल।
के हो यो सगरमाथा चढ्नु नसकेर आएको हो यहाँ?
सगरमाथा,
कसरी चढ्यो हौ त्यहाँ माथि?
सगरमाथा चढ्ने मान्छेले ढुङ्गो चढ्नलाई के गाह्रो छ त नि हामीलाई।
होइन छक्कै पऱ्यो त यो त ठाउँ त। आमामामामामामा ल म यहाँ चढेँ गाइज, यहाँ कसरी चढ्ने? ए
कहाँ त्यहाँ गएर आएको
त्यहाँ कसरी आउने?
आउनु हो मान्छेहरू यार।
आउनु त आउँछु म, यस्तो छ बाटो होइन, यसरी चढेर त्यहाँ माथि पुग्नु पर्यो।
ए तिमीलाई फुल दिन्छु ल,
ल
ल
मार्यो, ल फुल पक्रेँ मैले। ल रामेको लागि यो
मिलन, मिलन, ओए एउटा जुम गरेर फोटो खिच ल।
म कसरी आउनु? आइया ए केटा आऊ यता।
मैले भनेको त्यहाँ जानु क्या, यता आएर मैले भनेको
कहाँ? अघि हामी त्यहीँबाट यसै हिँड्दै आएकोमा यहीँ त आइपुग्ने रहेछ नि।
आउँछ त्यहीँबाट यत्रो घुमेर आएको त उता पारी पारी देखिन्छ तपाईँ।
ए त्यहीँ होइन अघि हामी उयो गरेको।
कहाँ कहाँ यहाँ ढुङ्गा कहाँ थियो त नि त्यहाँ हामी भइपरेकोमा
देखिँदै थियो हुन्छ हेर्दा। यो मोबाइल पक्रिनु न, मलाई उताबाट खिचिदिनु न यसरी।
गोजीमा राख के
गोजीमा राख्नु लिएको यत्रो महँगो फोन।
ल एउटा नानी बाहिर मेरो फोटो खिच्नु त आएर।
ए भिडियो भइरहेछ है।
त्यो भिडियो भइरहेको त बाँदर जस्तो तलाट निस्किरहेको छ नि त एउटा मान्छे।
औ कसरी पो निस्किने?
हामी विश्वको सगरमाथा चढ्ने मान्छेले एउटा ढुङ्गो चढ्नलाई यत्रो आइतबार कुर्नुपर्छ।
आज मङ्गलबार भइसक्यो, बल्ल आइपुग्दैछु म।
अनि
ल ए ल रामेलाई त thank you है, यति राम्रो ठाउँमा कस्तो कसो गरेर गुगलबाट
यहाँ खेल्ने हो अहिले खेल्दाखेरि यहीँ।
तलबाट आउँदैछन् एकजना हाम्रा लुखुरे भाइ, उनी
भाइ यहाँ आउनुलाई त गाह्रो छ है तिमीलाई त।
पनि छुट्टै युट्युबर जस्तै जस्तै हुने एक प्रकारको।
ल
ल हाम्रो देशको झन्डा फरफराएर एउटा सगरमाथामा एउटा झन्डा फरफराएर खिचौँ।
ल ल सगरमाथामा हाम्रो
ल म माथि जो गएर गर्छु नि, ल एउटा फोटै खिचौँ त।
होइन लड्नु चाहिँ नलडौँ है।
ल
म कस्तो आइरहेको छु कि आजको दिनमा।
ल ओइ शैला, तिम्रो उ गरेर एउटा फोनबाट मलाई बुझो फोटै खिचिदिउ त ल एउटा।
हजुर
यति राम्रो ठाउँमा स्वर्ग जस्तो मलेसिया रहेछ, त्यही भएर 10 वर्ष बस्दो रहेछ। हामी चाहिँ 2 वर्ष झन्डै घर गएको। रामे झन्डै गएको 6 वर्ष पुरा भयो नि तिमीले पनि।
ठिक छ, चस्मा पनि लाउनु पऱ्यो नि एउटा त।
यति राम्रो ठाउँमा आएको रहेछ।
ल यता खिच्छु म, पछाडि देखिन्छु क्या अहिले।
अलिक यताउता नगर्नु नि फेरि। राम्रो देखेर यस्तो चाहिँ हाम्रो पनि दिमाग चाहिँ राम्रो हो कि झन्डा लिएर आउनु।
होइन ऊ गर न तिमी यस्तो गर, यस्तरी भिडियो खिच, म तलबाट माथि पुरा पहाड चढे जस्तो त्यस्तो गराउनु पर्छ क्या।
अघि त्यही त गरेको त हामी।
खै त मलाई त हुँदैन हौ त।
झर नि त लु, यस्तोमा त नझर है,
किन
कसरी झर्छ
झर्छ गरेर ल पहाड झर्दाखेरि कसरी झरिन्छ यसरी नै? दाँत फुत्किन्छ कि?
त्यो चर्केको फुर्किँदैन, जम्मै गयो भने त रामे यहाँबाट। ए ल अब चढ नि त।
चढ्नु र यसमा र कहाँ सकिन्छ चढ्न?
सकिन्छ चढ्न, सकिन्छ सकिन्छ।
ए त्यो दाँत फुत्किएर दाँतको त घि त जान्छ त।
अब हिम्मत गरिहाल्यो। हिम्मत गऱ्यो त चढ न।
केटा सुन भेट्यो यार माटो नि यार।
पहेँलो छ त्यो तिमीलाई त सबै सुनै लाग्छ।
ए
ल गाइस, यति रमाइलो ठाउँमा चाहिँ रामेले ल्याइ पुऱ्याएको छ। हेलो सिनी सिनी, म चाहिँ माथि चढ्नु सक्दिनँ होला, त्यो हल्लिँदैछ कि।
ल है हाम्रो हामी विश्वको सगरमाथामा आएर नेपालको झन्डा फरफराइरहेछौँ है। ल सरर एउटा भिडियो गर त ठ्याक्कै
रामे रामेलाई समुद्रले खायो क्या हो।
समुद्र सरर समुद्र घुमाएर है।
ए ऊ यहाँ पारी जाउनु कस्तो दामी आएको यार
एउटा भिडियो बनाउनु।
झन्डा त आज बब्बाल, तपाईँलाई त झन्डा राजा देखिरहेछ। ल गाइस, आजको घुमी घुमाइ चाहिँ देसारोमा छ, अनि सबैजनाले हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। आज हामी समुद्रमा यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा आएको छौँ। अब एकछिनमा हामी स्विमिङ हान्नेछौँ। आजको यात्रा हाम्रो यस्तो रमाइलो रहेको छ। टक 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 हिँड्ने, टक टक टक। यो चाहिँ ढुङ्गा यहाँको चाहिँ दह्रो हुँदो रहेछ है ढुङ्गा। म त यो चर्केर फटाक फटाक जान्छ होला भनेको थिएँ।
कहाँ जान्छ त, पुरा पानीले फुत्केको हुन्छ क्या।
ओ यहाँ चाहिँ के को पोइन्ट छ यस्तो छ है। कतिचोटि भयो यो देसारो आएको?
अब बहिनी लागेको त 15-16 वर्ष भइसक्यो, अब के हाम्रो कति वर्ष हुन्छ। यो त मेरो कन्टिन्यूको काम हो के, आउने जाने मेरो घुम्ने र खाने त काम, अरू के काम छ र?
बस्ने कुरा छैन, बस्न चाहिँ
अब तिमीहरूको जस्तो 30को 30 दिन काम गर्ने एक दिन छुट्टी मिलाउनु भइदियो मलाई टेन्सन, म त जहिले आउने जाने मेरो त भइरहन्छ कि यस्तो कामहरू, घुम्ने खाने।
त्यही भएर त थाहा नभएको होइन।
अब के गर्नु त, हेर न तल हावा छ मलेसियामा भने यस्तो ठाउँ छ भन्ने पनि अनुभव गर क्या।
ए हरि सर,
हरिरायमा एउटा गानामा नाच्नु पऱ्यो क्या, आउनु
कति वर्ष भयो अरे मलेसिया?
ढाई दुई राति।
अब 5 थप्ने होइन।
आउनु न।
आजको दिन यस्तै भयो होइन, भर्को दिन फेरि आउँला, अझै रमाइलो गरौँला। त्यो ढुङ्गै ढुङ्गा होइन, समुद्रको बिचमा छौँ, लगभग बिचमै भन्नु होला, वरिपरि नै छ समुद्र। त्यसरी हेर्दाखेरि तर साँच्चै यो चाहिँ समुद्रै समुद्रै जस्तो लाग्यो क्या।
त्यहाँ त हेर न, जुम गरेर देखाइदेऊ न।
त्यही त, नभए त अरू ठाउँ त नि त्यो सानो सानो जस्तो पारी
तिमी हेऱ्यौ भने ऊ त्यहाँ पनि त्यहाँ देख्छ, ऊ ठुल्ठुला जहाँहरू हिँड्ने बाटो हुन्छ, देख्यौ नि, ऊ ठुलो जहाँ देख्यौ त्यहाँ।
अँ रहेछ। अँ आज चाहिँ साँच्चै समुद्र घुमियो। अरू बेला चाहिँ पानीको मात्रै समुद्र घुम्यो जस्तो लागेको थियो कि। वारीदेखि पल्लोपट्टि देखिने, त्यो पल्लोपट्टि सिङ्गापुर भन सकियो होइन।
देखेन
यहाँ चाहिँ सबै मलेसियाभरिकै समुद्र मिसिएको छ जस्तो हो, सप्तकोशी जस्तो क्यारे क्या।
हिमालय खतरा हो नि, सबै ठिक छ।
ओ यो ठुलो ढुङ्गा चाहिँ राम्रो रहेछ नि। यहाँबाट अब यहाँ हामी पौडी खेल्यौँ भने लगभग राम्रै आउँछ होला।
ल हाम्रो होइन सोल्टी पुरा ह्यान्डसम तरिकामा होइन हिँडिरहेको छ होइन।
अनि म चाहिँ यता चढिरहेको छु है।
यो चाहिँ बेसारा भन्ने ठाउँमा होइन, मलेसियाको जोरबारू।
भाइ झन्डा फाल त, हेलो झन्डा फाल त, झन्डा
झन्डा फाल त यता भाइ त भर्खर।
यसो हिँड्नु न ल, यसो पुरा पन्च सन्च दिनु।
कुनै पारामा सानो
ल अब आजको दिन यस्तै भइहाल्यो है। यस्तो रमाइलो ठाउँ रामै यहाँ आउन, यहाँ
तिलासँग छ कि
तिमीसँग अनि मेरो लेभलै मिल्दैन, त्यसले मलाई बोलाउनु पर्छ।
लेभल मिलाउनु त यहाँ क्यामेरामा आउन, अनि लेभल
एउटा सबै हामी उता उसले यता
ल बोल्न हाम्रो एउटा सोल्टीको ल एउटा जाओस् न त, ल के भन्नु छ यता?
मिल्छ नि।
म त के भन्नु, सबै साथीहरू छ होइन, कता देशहरू भन्ने
सबैजना फोटो यहाँ ग्रुपिङ फोटो खिच्नुपर्छ।
अँ त्यताबाटै फोटो खिच।
ठाउँमा घुम्न आउनु राम्रो ठाउँ छ होइन। कि धेरै धेरै साथीहरू आयो भने धेरै राम्रो के
सबैजना आउँदा चाहिँ धेरै राम्रो हुन्छ, रमाइलो हुन्छ। अब उसको चाहिँ मोबाइल हराइरहेको छ, निकाल्छ फेरि जहिले पैतालाबाट जादु
ग्रुपिङ फोटो
होइन, आइफोन जस्तो चिज राम्रो ठाउँमा राख्नुपर्छ।
अन्त्र मन्त्र।
तिनजना।
ल ल हरि दाई जाओस् एउटा शब्द केही भन्नुहुन्छ?
राजा सेल्फी कलाउटे ग्रुप गएर सेल्फी
ल है कलौटे ग्रुपको एउटा कलौटे ग्याङ, दुईटा तिनवटा कलौटे ग्याङको ल।
ल फोटो खिच।
ल दामी।
अलि अलि हान न एक दुईवटा सेल्फीवाला।
ए यस्तो चगाएको छ ल, कस्तो पोज हान्ने दुसरा पोज।
ल गाइजहरू यता बेसारा भन्ने ठाउँमा चाहिँ घुम्न आउने भए चाहिँ एकदम राम्रो रहेछ है गाइजहरू ठाउँ।
हो यस्तै एकजनाको ग्रुपमा हाने जस्तो।
यता हाल।
ए खड्के त यस्तो के राउन्डिङ हो।
यहाँ केटाहरूको पार्टी हुँदैछ,
तपाईँले यता उसले उता उता रामी सरले उता कि उता उता एक अर्कालाई हाने जस्तो होइन, राउन्डिङ हो।
मैले यता, मैले यता, उसले यता, उसले उहाँ, मैले उहाँ।
म त
भिडियो हुँदैछ केटाहरू, अलिक पन्च दिनु होला होइन।
त्यस्तैले पनि सिक्छौ कि खुट्टा मिलाएर फोटो हाल्ने कि एउटा
हान्दै खुट्टा, ल खुट्टा।
ए चिलपारामा ल यस्तो
ल केटाहरू पुरा चिलमा छ होइन।
अलिक छिटो हालेर खुट्टा बाँकी हो।
ल हाम फाल्ने तिनैजना
ल अब त म त पानीतिर गएँ केटा, म ढिलो गएँ
यस्तो ल। ओइ राम यहाँ एउटा बाँकी छ क्या, उसलाई भेटाउनु लाग्यो ल यहाँबाट ल
ल।
हाम फाल्नु लाग्यो।
ल यस्तो
ओहो अहिले भयो क्या हो?
के भन्नुहुन्छ तपाईँ?
एकदम म बब्बाल भन्छु म एक यो हाम्रो उसमा ल है। हामी जहाँ गए पनि यो मन त हाम्रो नेपाली हो त मेरो
यो मन त मेरो नेपाली हो। ल गाइजहरू होइन, हामी चाहिँ यता आज घुमघाम आजको होइन, छुट्टीको दिन होइन मस्तले मनायो, साथीभाइहरूसँग भेट भयो, चिनजान भयो, कति कति टाढा टाढाको होइन साथीभाइहरू यता टिकटकबाट कता कताबाट सबैजना भेट्यो, धेरै खुसी छु होइन।
अलि राम्रो फोटो खिच्दैन खिच्दा यार, याद गर्ने फोटो
खसीको टाउको कता छोड्नुभयो तपाईँले? पुरा स्माइल खतरा दिनुहुन्छ त यहाँ तपाईँ।
हान न, फेरि कता हान्दैछ यार।
ग्रुपमा एउटा अब
ल ग्रुपमा भन्नु न त, यहाँ आउनु न।
ल ल ल
लाउनु त ग्रुपमा कपडा लाउनु।
यहाँ आउनु ल भइदिएको। ल अब हामी स्विमिङ गर्छौँ होइन रामे? स्विमिङ होइन अब? ल फोटो सेसन सक्यो अब लगभग।
अहिले पानीमा नि बनाउनु बाँकी छ।
अलि माथि हात माथि हात माथि हात माथि
ल
पानीमा स्विमिङ जान्छ हाम्रो वाटर सल। ल
ल उता आइरहेछ।
दामी आयो
फुल पनि आउँछ है, माथिको झन्डा होस् फुल होस् सबै
सब आओस् खुट्टैबाट माथि पनि
पैतालासम्म।
ठिक छ।
अब उयो माथि छ माथि गएर खिच्यो त एउटा।
अरू खिचौँ खान्न हुन्छ क्या फोटा।
उयो माथि ढुङ्गा माथि, उयो ढुङ्गा माथि चढ न।
अहिले हामी सबैले एउटा ग्रुप बनाएको त्यही ग्रुप
दाइलाई पनि भइहाल्यो नि फोटो।
दिलीप दाइलाई हटाउनुपर्छ है।
दिदीले पनि देखाओस् न।
के भयो भाइ?
यो आएको छ सगरमाथाको शिरमा यो
म चाहिँ आइनँ क्या हो जस्तो लाग्यो क्या।
ठिक छ।
एउटा भिडियो जानु थियो यार, यस्तो फरफर गरेको त यार।
अनि यहाँ गइरहेको छ हाम्रो भिडियो त अनलिमिटेड हो त।
त्यता भिडियो गइरहेको रहेछ, म चाहिँ यहाँ पोस्ट दिइरहेको छु।
ए
भयो ल।
ल अब चाहिँ हामी स्विमिङ जान्छौँ, स्विमिङमा भेटौँ है गाइस।
अब चाहिँ स्विमिङ।
मोबाइलहरू।
Okay bye.